म चाहिँ माङ्सेबुङ 3 मानपुर भन्ने ठाउँबाट चाहिँ आएको।
ओहो, भनेर
बसेर कोही कोहीले त कति देखेको छ फलामको के अरे फलामको नाला ल्याउनु नि यस्तो यस्तो त कमेन्टतिर क्या। कस्तो भयो भने एकचोटि मैले उहाँले जित्नुभयो होइन, काम गर्नुभयो, उहाँ जनतासँग मिलेर काम गर्नुभयो। तर मैले चाहिँ कस्तो फिल भयो भने मलाई मनैदेखि साँच्चीकै देशको लागि रुने मान्छे हर्क साम्पाङ मात्र हो। मैले सबैतिर भनेको छु, देशको लागि आँसु खसाउने मान्छे हर्क साम्पाङ। हुन त कति नदेखेको कुराहरू होला। त्यहाँनिर श्रमदान गर्न आउँदाखेरि उहाँ एकजना त्यो हाम्रो के भाइ अघि जानुभयो नि त्यो अपाङ्ग भाइ, उहाँले कविता भन्दाखेरि कविता वाचन गर्दाखेरि उहाँले आँसु खसाउनु भयो क्या।
हजुर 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 हजुर
कस्तो मिठो कविता वाचन गर्नुभएको थियो त्यो भाइले होइन।
हो हो
त्यति बेला नै आँसु खसाउनु, उता गएर साइडमा अरूले देख्छ भनेर साइडमा गएर रुनुभयो देशको लागि। अझै पनि उहाँ कति ठाउँ रुनुहुन्छ क्या मेरो देश भने। अनि एकचोटि मलाई के पनि भयो भने दाइ, म श्रम संस्कृति पार्क घुम्न गएको थिएँ। त्यति बेला माथि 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 जाँदाखेरि के अरे त्यो उहाँको त्यो गीतहरू यस्तोतिर झुन्डाउनु भएको रहेछ क्या। त्यति बेला म रोएँ दाइ साँच्चीकै।
है, गीतहरू बजिराखेको हुन्छ।
त्यो देशभक्ति गीतहरू बज्दाखेरि म रोएँ।
बहिनी नमस्कार,
नमस्ते, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँ खास कहाँबाट आउनुभयो?
हामीले चारजना टोली छ। उहाँ म चाहिँ माङ्सेबुङ 3 मानपुर भन्ने ठाउँबाट चाहिँ आएको
ओहो, भनेपछि के को लागि आउनु?
श्रमदानकै लागि।
श्रमदानकै लागि आउनुभयो।
हजुर
चारजना आउनु भएको छ।
हजुर, अलिक धेरै आउने सोचमा थियौँ, तर अब सबैको आफ्नो व्यस्तताको कारण सबैजना आउनु पाउनु भएन। त्यही भएर हामी चारजना चाहिँ अब अलिक धेरै अगाडि थियौँ, त्यही भएर जाम जाम पहिल्यैदेखि सोच बनाएको, जाम त भनेर सबैजना आएको।
हजुर,
तर धेरै टाढो रहेछ। हामीले जुन कुरा देखियो, जुन कुरा हामीले फेसबुकमा त्यो उहाँतिर आउँछ देखिन्छ, त्यति चाहिँ नहुने रहेछ। यहाँ आएर खट्नु र त्यहाँ बसेर हेर्नुमा धेरै फरक रहेछ।
तपाईँको शुभ नाम भन्न मिल्छ?
मेरो शुभ नाम सुजा लिम्बू।
सुजा, सुजा लिम्बू है।
सुजा लिम्बू। हजुर
जस्तो तपाईँले अहिले भर्खरै भन्दै हुनुहुन्छ नि, मैले त्यो माङ्सेबुङबाट मोबाइलको स्क्रिनमा कोकाको योजनाहरू देखिरहेको होइन, ठ्याक्क आफै भौतिक रूपमा यहाँ आउँदाखेरि चाहिँ निकै फरक हुने रहेछ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
अलिकति यो प्रश्न पार्दैन, यो भन्नु।
अलिक होइन त धेरै फरक, किनभने हामीले त्यो घरमा सुतेर फोनमा त्यो यहाँको कुराहरू हेर्न र हामी यहाँ आएर खट्न एकदम धेरै आकाश र पतालको फरक लाग्यो मलाई चाहिँ। किनभने पहिला मलाई चाहिँ के लाग्थ्यो भने यो कोकाको पानीमा आग लागि आगोहरू लगाउँदाखेरि चाहिँ के लाग्थ्यो भने त्यहाँ सिसी क्यामेरा फिट गरिदिनु नि जस्तो कुराहरू मलाई मनमा खेल्थ्यो। तर यो चाहिँ यहाँ आएर हेर्दाखेरि चाहिँ पोसिबल छैन रहेछ। किनभने धरानदेखि यति टाढा यति टाढा रहेछ होइन, यो कुन डाँडा कटेर आउनुपर्ने रहेछ। यहाँ आगो लगाउँदाखेरि हामी सिसी क्यामेरा कहाँदेखि हेर्ने होइन, त्यो पोसिबलै छैन रहेछ। त्यही भएर आफूले त्यो त्यहाँ बसेर हेर्न र यहाँ आएर गर्न धेरै फरक छ। तपाईँहरू पनि एकचोटि सबैजना आएर यहाँ आएर हेर्नु होला। उता उता बसेर कोही कोहीले त कति देखेको छ फलामको के अरे फलामको नाला ल्याउनु नि यस्तो यस्तो त कमेन्टतिर क्या। तर यहाँ आएर गर्न एकदम एकदम फरक एकदम।
है, जस्तो अब फलामको पाइप ल्याएर चाहिँ नि लगाउनु नि हर्क साम्पाङले होइन, त्यो एकापट्टि फलामको पाइप देखाएर होइन, एकापट्टि त्यो प्लास्टिकको पाइप देखाएर हर्क साम्पाङ यो फलामको चाहिँ लाउनु, यो प्लास्टिकको चाहिँ नलाउनु भनेर कति मान्छेले भिडियो पनि बनाइराखेको हुन्छ होइन।
हजुर हजुर। ए यहाँ त त्यही त
तर यहाँ यसो आउँदाखेरि सम्भव छैन, त्यो ठाउँहरू पनि ब्यान्ड भएको छ नि त।
छैन छैन, यस्तो भिडहरू छ, यस्तो भिड छ है त यहाँ झन्डै अघि
कुनै ठाउँ त ती पाइपहरूलाई चाहिँ हामीले बङ्ग्याउनु पर्ने हुन्छ, प्लास्टिकको त बाङ्गिन्छ नि त होइन, तर त्यो फलामको त बङ्गिँदैन होइन।
रहेछ। देखेँ दाइ। हजुर देखेँ मैले दाइ आज। किनभने म पनि त्यो बसेर त्यही कहिलेकाहीँ म पनि यसो सोसियल मिडियामा अलिक एक्टिभ मान्छे नै हो, हेर्छु कि मान्छेले अनेक कमेन्ट गरिरहेको हुन्छ कि, तर यहाँ आएर आफै खट्नुमा र त्यहाँ बसेर हेर्नुमा आकाश पतालकै फरक छ दाइ, त्यति भन्छु म चाहिँ।
आज तपाईँ जसरी हर्क साम्पाङको यो अभियान जहाँ खानेपानीको अभियान चलिरहेको छ, यहाँनिर आउनुको खास उद्देश्य भनेको श्रम गर्नैको लागि आउनुभयो तपाईँ होइन, के कुराले चाहिँ तपाईँलाई तान्यो होइन?
हजुर।
पानी जस्तो कुरा त अब धरानी जनताहरूले चाहिँ श्रमदान गरि नै राख्नु भएको छ होइन, अझ तपाईँ माङ्सेबुङको मान्छेलाई चाहिँ के कुराले तान्यो यहाँनिर? अथवा यो अभियानले तान्यो कि, अथवा हर्क साम्पाङको त्यो भिजन त्यो विचारहरूले तान्यो कि, केले चाहिँ तान्यो तपाईँलाई?
मलाई चाहिँ अब एउटा मेयर भइसकेपछि सायदै कसैले पनि यसरी श्रम चाहिँ गर्दैन होला दाइ। किनभने आफू यस्तो खटेर होइन, अरूलाई पनि खटाएर कोही पनि छैन अहिलेसम्म। मैले यत्रो भएँ, म 25-26 वर्ष पुगिसकेँ होइन, अहिलेसम्म मलाई त्यस्तो कोही नेता मैले देखेको छुइनँ हर्क साम्पाङ जस्तो।
हजुर।
उहाँ एकदम डाउन टु अर्थ मान्छे होइन, उहाँले हाम्रो लागि गर्नुभएको हो नि होइन। आज मलाई के कुरा पनि महसुस भयो भने म माङ्सेबुङदेखि धरानसम्म आएँ होइन, धरानको मान्छेहरू कमसेकम घरै पछि एकजना निस्केको भए त कति यहाँनिर हामीले पाइप तान्थ्यौँ होला क्या।
हजुर।
तर त्यतिजना सहभागी हुनुहुन्न। हामी बरु कता कतादेखि के अरे बराजु खै कता कतादेखि आउनु भएको छ, धरानको मान्छेहरू आउनु भएको छैन धेरै यहाँनिर होइन। घरको एकजना मान्छे निस्क्यो भने हामी यहाँ कति धेरै नाला पाइप तान्थ्यौँ होला त।
मेयर साहबले भन्नुहुन्छ नि 1 लाखजना मान्छे निक्ल्यो 2 लाख हातले चाहिँ हामी।
त्यो धराने जनताको लागि गर्नुभएको होइन यो, त्यो धराने जनताले किन नबुझेको त अनि होइन? धरानको लागि होइन त्यो त। हामी त माङ्सेबुङको मान्छे यहाँ आउनुपर्ने कारण के थियो र? केही पनि थिएन। हामी त के अरे श्रम गर्नलाई आयौँ होला, तर हाम्रो लागि त त्यो त होइन नि त दाइ होइन। हामी त्यो एउटा हामीले पनि सिक्नुपर्छ है भन्ने कुराले उद्देश्य बोकेर हामी यहाँ आयौँ होइन। त्यो धराने जनताले पनि कमसेकम सिक्नुपर्छ नि त होइन। सबैजना घरै पछि एक एकजना आएको भए त यहाँ त कति हुन्थ्यो होला नि त नि, खोइ त अनि मैले त्यो चाहिँ देखिनँ है।
अब यसरी भन्दै गर्दाखेरि
हजुर,
हर्क साम्पाङलाई तपाईँले अहिले आएर सघाउँदै गर्दा कति बेला चाहिँ तपाईँ ठ्याक्कै हर्क साम्पाङ चाहिँ तपाईँको नजरमा हुन्छ नि, तपाईँको चाहिँ त्यो उसमा चाहिँ पर्यो, आहा हर्क साम्पाङ चाहिँ ठिक रहेछ है, उहाँलाई हामीले साथ दिनुपर्ने रहेछ भन्ने चाहिँ ठ्याक्कै कहिलेदेखि कहाँदेखि त्यो तपाईँलाई चाहिँ त्यो भयो?
मलाई कस्तो भयो भने एकचोटि मैले उहाँले जित्नुभयो होइन, काम गर्नुभयो, उहाँ जनतासँग मिलेर काम गर्नुभयो। तर मैले चाहिँ कस्तो फिल भयो भने मलाई मनैदेखि साँच्चीकै देशको लागि रुने मान्छे हर्क साम्पाङ मात्र हो। मैले सबैतिर भनेको छु, देशको लागि आँसु खसाउने मान्छे हर्क साम्पाङ। हुन त कति नदेखेको कुराहरू होला, तर एउटा नेता भएर देशको लागि आँसु खसाउने मान्छे ऊ हो, हर्क साम्पाङ हो।
होला।
यहाँ के अरे कति मैले रोएको देखेको छु क्या उहाँ त्यति बेलादेखि पनि।
अरू नेताहरू देख्नु भएको छ कि छैन? अरू देशको लागि रोएको अरू नेताहरू कहीँ?
हजुर छैन दाइ, मैले छैन मैले देखेको छैन। म रुनु भयो कि भएन त मलाई थाहा पनि छैन, मैले देखेको छैन अहिलेसम्म, किनभने सोसियल मिडियामा एक्टिभ पनि छु होइन। देशको लागि आँसु खसाउने नेता भनेको मलाई उहाँ नै लाग्छ, कसैको आँसु खस्दैन त्यसरी। यत्रो देशको यस्तो धराने, उहाँ सानो एउटा धरानको मेयर हुनुभए तापनि जनताको लागि काम गर्छु भन्ने उद्देश्य बोकेर हिँड्ने मान्छे उहाँ मात्र हो जस्तो लाग्छ कि मलाई।
भनेपछि तपाईँलाई त्यो जसरी धरानको लागि चाहिँ उहाँ चाहिँ निस्वार्थ भावनाले लागिराख्नु भएको छ, त्यति बेला उहाँको चाहिँ आँसु कहिलेकाहीँ झर्दाखेरि चाहिँ रुँदाखेरि त्यति बेला सायद त्यसैले छोयो हो सुरुवातमा।
निस्वार्थ। हजुर त्यही हो दाइ, म त त्यही भन्छु, त्यही हो। त्यो के अरे अब पछि पछि उहाँ के अरे कसैले विरोध गर्दाखेरि आँसु खसाउने होइन। एकचोटि म तपाईँले थाहा पनि छ होला, त्यता आउँदाखेरि त्यो के अरे त्यहाँनिर श्रमदान गर्न आउँदाखेरि उहाँ एकजना त्यो हाम्रो के भाइ अघि जानुभयो नि त्यो अपाङ्ग भाइ, उहाँले कविता भन्दाखेरि कविता वाचन गर्दाखेरि उहाँले आँसु खसाउनु भयो क्या।
हजुर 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 हजुर
कस्तो मिठो कविता वाचन गर्नुभएको थियो त्यो भाइले होइन।
हो हो।
त्यति बेला नै आँसु खसाउनु, उता गएर साइडमा अरूले देख्छ भनेर साइडमा गएर रुनुभयो। त्यति बेला त कस्तो जो पाइ त्यसको त्यस्तो हुँदैन नि त एउटा नेता भएर होइन, कति कठोर मनले मान्छे अगाडि बढिरहेको हुन्छ। तर उहाँ एकदम
तर देखावटी पनि भन्छन् नि त भन्नेले, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन लाग्दैन। किनभने एउटा त्यो मेयरको पदमा आएर त्यो कसैले पनि सायद हुन्छ देखावटी हुन्छ कति मान्छेहरू, तर मलाई उहाँ चाहिँ किन हो किन मलाई पिटिक्कै लाग्दैन। एउटा निस्वार्थ भावना बोकेर हिँडेको मान्छे होइन, जनताको लागि केही गर्छु भनेको मान्छे, देशको लागि अझै पनि उहाँ कति ठाउँ रुनुहुन्छ क्या मेरो देश भने। अनि एकचोटि मलाई के पनि भयो भने दाइ, म श्रम संस्कृति पार्क घुम्न गएको थिएँ। त्यति बेला माथि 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 जाँदाखेरि के अरे त्यो उहाँको त्यो गीतहरू यस्तोतिर झुन्डाउनु भएको रहेछ क्या। त्यति बेला म रोएँ दाइ साँच्चीकै, त्यो देशभक्ति गीतहरू बज्दाखेरि म रोएँ।
है, गीतहरू बजिराखेको हुन्छ।
यस्तो को हुन्छ दाइ हेर्नु न, आफै सोच्नु न, जो पाइ त्यो त यस्तो हुँदैन नि होइन, देशको लागि रुने मान्छे हुन्छ हुँदैन नि। तर त्यति बेला म आँसु खसाएको थिएँ मैले साँच्चीकै हर्क साम्पाङलाई।
उहाँको चाहिँ भनेपछि देशको लागि उहाँ रुनुहुन्छ, अरू चाहिँ आफ्नो स्वार्थको लागि।
हजुर हो, त्यो सबै कति त देखावटी हुन्छ होइन, कति त देखावटी।
तर म चाहिँ अहिलेसम्म खास खासै नेताहरू रोएको पनि देखाएको छैन हो।
मैले पनि देखेको छुइनँ, मैले त हर्क साम्पाङ बाहेक मैले
किन रुनु भएन भनेर भन्न त अब मिल्दैन होला होइन, तर मैले अहिलेसम्म देखाएको छैन कहिले।
पनि देखेको छुइनँ देशको लागि रुने मान्छे चाहिँ नेता। आफै सोच्नु त, एउटा नेता एउटा पद लिइसकेपछि मान्छेलाई गाडी चाहिन्छ, ठुल्ठुलो कार चाहिन्छ। हाम्रो हर्क साम्पाङ एउटा नर्मल, त्यो पनि हाम्रो यहाँ उसले दिएको पालिकाले दिएको केले गाडीमा हिँड्नुहुन्छ, बाइकमा हिँड्नुहुन्छ होइन। उहाँलाई कार चाहिन्छ, बडीगार्ड चाहिन्छ होइन, उनीहरूलाई राम्रो राम्रो रेस्टुरेन्ट, राम्रो राम्रो क्याफे, होटेल। उहाँ कति साधारण हुनुहुन्छ। हामीलाई भेट्दाखेरि पनि हामीले नमस्कार गर्दाखेरि नमस्कार रिप्लाई गर्नुहुन्छ, हामीलाई कहिलेकाहीँ इमर्जेन्सीमा फोन गर्दाखेरि रिसिभ गर्नुहुन्छ। त्यस्तो कोही हुन्छ होला र? सायद हुँदैन नि। त्यही भएर म चाहिँ अर्को पालि पनि अब यो आउने अर्को पालि आउने चुनावमा नै सायद उहाँलाई नै जित्नुहुन्छ होला आशा छ, जितोस् पनि, किनभने
त्यति बेला उठ्नु भयो तपाईँ आउनुहुन्छ माङ्सेबुङदेखि धरान आउनु छ?
जसरी पनि आउँछु म। उहाँ एउटा नगरको मात्र होइन, उहाँ हाम्रो देशको एउटा नेता बनेको मात्रै हेर्नु मन छ।
भनेपछि तपाईँलाई के लाग्छ अहिले पछिल्लो समय चाहिँ धरानमै मात्रै फेरि उहाँ चाहिँ मेयरै बन्नुपर्छ जस्तो लाग्छ कि अथवा देशकै एउटा नेता बन्नुपर्छ जस्तो लाग्छ?
होइन, मलाई चाहिँ म पहिलादेखि भन्दै आएको कुरा पनि हो, मलाई हर्क साम्पाङ चाहिँ एउटा देशको नेता भइदिएको भए सायद हाम्रो देशमा केही परिवर्तन हुन्थ्यो कि, हामी बा विदेशी हुनु पर्थेन कि, हाम्रो देशमै रोजगार उहाँ जस्तै धेरै हाम्रो नेताहरू जन्मिनु आवश्यक छ क्या हाम्रो देशमा। किनभने म आफै स्वयं म विदेश गएर आएको दाइ होइन, मैले +2 पास गरेर म बेरोजगार भएँ। म के गर्नु त, आफूले पढाइ अनुसारको आफ्नो जागिर छैन, त्यो 10-15 हजारले आफ्नो जिन्दगी चल्दैन दाइ होइन।
के गर्नु छैन, चल्दैन।
अनि हामी त विदेशी हुनु पऱ्यो।
हजुर
अनि त्यही भएर उहाँ जस्तै धेरै नेताहरू हाम्रो देशमा आयो भने चाहिँ हामी एटलिस्ट के अरे रोजगार पाउँछौँ कि हामीले कतै, त्यो आशा छ ममा त।
हजुर हजुर। भनेपछि नेपालको अवस्था यस्तो छ होइन, राज्यले रोजगार जनताहरूलाई दिलाउने त्यो खालको अहिलेसम्म केही पनि देखिएको छैन होइन।
छैन दाइ, छैन छैन।
भएका हाम्रो जति पनि के भन्छ त्यो उत्पादन हुने त्यो के भन्ने त्यसलाई ठ्याक्कै मलाई आएन दिमागमा होइन, जस्तो इन्डस्ट्रीहरू होइन होइन बन्द भएका तिनीहरूलाई चाहिँ खोलाउनु पर्थ्यो होइन, किन केही न केही जनताहरूले चाहिँ रोजगार त पाउँथे नि त होइन।
हजुर, अब फेरि हर्क साम्पाङको एउटा कुरा मलाई के राम्रो लाग्यो भने म श्रम संस्कृति पार्कमा जाँदै गर्दाखेरि त्यहाँनिर यस्तो धेरै के अरे बोट बिरुवाहरू रोप्नु भएको छ त्यो होइन, त्यो आँपको यता फलफुलहरू पनि थुप्रै अम्बकको के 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 थुप्रै रोप्नु भएको छ न। त्यो उद्देश्य चाहिँ कस्तो हुन्छ भने पछिल्लो अब यो पुस्तामा त भइगयो, तर अलिक पछि पछिको वर्षहरूमा त्यहाँनिर मान्छेले त रोजगार पाउँछ। त्यहाँ आँप टिप्न आँप फल्छ त्यहाँनिर होइन, कटहर फल्छ त्यहाँनिर, त्यो रोप्दै गर्दाखेरि पछि मान्छेहरूले त्यहाँनिर बेरोजगार हुन पर्दैन क्या। त्यो उद्देश्यले पनि उहाँ चाहिँ एकदम लङ टर्मको पनि सोच्नुहुन्छ क्या, त्यही अनुसार उहाँ काम गर्नुहुन्छ।
हजुर
अब जस्तै अस्ति यहाँ भर्खरै अब त्यो हाम्रो मन्त्री पानीको मन्त्री आउनुभएको थियो, उहाँसँग भेट्नुभयो होइन। त्यहाँ पानीको गर्दाखेरि त्यस्तै कति 2 अर्ब कति होइन त, ए 5 अर्ब छुट्याएको छ है मैले पानीको, धरानको पानीको लागि भन्नुभएको छ।
5 अर्ब।
त्यो कसैले गर्छ होला दाइ? गर्दैन नि, सबैले स्वार्थको लागि गर्छ, एकछिन देखावटी गर्छ।
हो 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 हजुर हजुर
तर हर्क साम्पाङ त्यस्तो हुनुहुन्न,
हजुर। भनेपछि तपाईँलाई हर्क साम्पाङप्रति एकदमै विश्वास छ।
एकदम छ।
उहाँले पनि आफू भन्नुहुन्छ म जे बोल्छु त्यो गर्छु भन्नुहुन्छ होइन, जे म गर्दिनँ सक्दिनँ त्यो म बोल्दिनँ पनि, जनतालाई त्यो आश्वासन देखाउँदिनँ पनि, झुटो आशा भन्नुहुन्छ।
आफै भन्नुहुन्छ त नि, मैले मेरो यो कार्यकालमा मैले 1 रुपियाँ मैले चाहिँ खाएको छु भने मलाई के अरे सिधै के अरे औँला ठहराउनुहोस् भन्नुहुन्छ नि।
भालु चकमला
अनि त्यो कसैले भन्छ होला? मैले मेरै गाउँघरमा देखेको छु दाइ, अब नाम नतोकौँ होइन, के अरे एउटा के अरे अध्यक्ष पद खाएर घर ठहराउनु भएको छ होइन। कति त्यस्तो त कति छ दाइ, त्यही हो नि, अब खायो लायो सकायो।
त्यो आय स्रोत कहाँदेखि आयो होइन? है है
अनि त्यस्तो मान्छेहरू हुन्छ, निस्वार्थ रूपमा यो देशको लागि लड्ने मान्छेहरू कमै पनि हुन्छ र लड्न गाह्रो पनि छ दाइ, किनभने खुट्टा तान्ने मान्छेहरू यहाँ यति धेरै छ, यति धेरै छ होइन। त्यो के अरे हामीलाई उठ्न गाह्रो हुन्छ। त्यही भएर उहाँ चाहिँ हर्क साम्पाङ चाहिँ लड्ने, फाइट पनि उठ्ने त्यस्तो खालको मान्छे हुनुहुन्छ क्या उहाँ चाहिँ। त्यही भएर सबैले हामी खुट्टा उहाँलाई नि त कति खुट्टा तान्ने मान्छेहरू छ नि दाइ, छैन र? कतिले नराम्रो भनेर हुन्छ। अब यही कोकाको पानीमा आगो लगाइदिने मान्छेहरू को होला होइन? हामी उहाँको पनि त राम्रो मान्छेको पनि नराम्रो खुट्टा तान्ने मान्छेहरू त हुन्छ नि होइन। तर पनि त्यो कुरालाई
त्यो कोकाको पाइप जलाउँदा पनि हेर्नुहुन्थ्यो होला सामाजिक सञ्जालमा होइन?
एकजना दाइ को रुनु भएको थियो दाइ त्यति बेला, त्यो उहाँ रुँदाखेरि मैले त्यो भिडियो सेयर पनि गराएको छु, मलाई उहाँको नाम थाहा भएन। त्यो कोकाको पानी आगो निभाउनु जाँदाखेरि उहाँ रुनु भएको थियो, म त्यो भिडियो हेरेर रोएँ। त्यस्तो हुन्छ
त्यो उहाँहरूले चाहिँ यति दुःख गरेर आज तपाईँले आफैले पनि हेर्नुभयो नि कति दुःख छ, पसिना बगेको छ खोलो होइन, अनि चाहिँ नि उहाँहरूको खुट्टामा काँडाले घोच्छ, ढुङ्गाले घोच्छ होइन, कोही बेला अङ्गभङ्गै हुन्छ होइन।
आफै। दाइ यस्तो घाम छ है। हजुर
त्यस्तो दुःख गरेर सफल गरेको योजना हो नि त होइन।
त्यही त।
आगो लगाइदिँदाखेरि त कसको मन नरोला, सायद त्यही भएर पनि उहाँको मन रोएको होला, उहाँ रुनु भएको होला।
हजुर त्यही उहाँ रुँदाखेरि म पनि रोएको थिएँ। अनि मलाई पनि दुःख लाग्यो, को हो त्यस्तो मान्छे यस्तो राम्रो होइन दाइ। हामी त परिवर्तन चाहन्छौँ नि, हामी एउटा देशको नागरिक होइन, हामी त परिवर्तन चाहन्छौँ।
हो
कसले चाहिँ त्यसरी त्यो आगो लगाइदिने होइन? बरु सपोर्ट गरौँ न त उहाँलाई, हामी के अरे अगाडि बढ्न दिउँ, हामी हाम्रै लागि त हो नि होइन।
हो
उहाँ अगाडि बढ्नु भएको हाम्रो लागि हो। हामी पछि आउँदो आउँदो यो जेनेरेसनमा हामीले के अरे राम्रो काम पाउँछौँ कि, हामी विदेश जान पर्दैन कि, हामीले यहीँ गाउँमै के उत्पादन गरेर राम्रो के स्टार्ट गरिन्छ कि, त्यो त उहाँले हाम्रो लागि सुरुवात गर्नुभएको नि त, हामी पनि सपोर्ट गरौँ न उहाँलाई। किन
यति राम्रो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ किन यति धेरै विरोध गरिन्छ होला जस्तो लाग्छ तपाईँलाई? यसको पछाडि के छ खाल मन?
त्यही हो दाइ, यो राजनीति भन्ने कुरा नि बुझ्न सकिँदैन दाइ। मान्छेले यो धर्मलाई पनि राजनीतिमा घुसारेको छ, हरेक कुरा राजनीतिमा घुसारेको छ होइन। मान्छेले यो सबै कुरा यो पैसाको चालखेल जस्तो लाग्छ मलाई। एउटा पार्टीले अर्को अर्को पार्टीलाई डाउन गर्नु खोज्ने, यो मान्छे यो खै के भावना बोकेको मान्छेहरू यस्तो हुन्छ होइन। म चाहिँ त्यस्तो पिटिक्कै एकदम निस्वार्थ मान्छे, राम्रो मान्छेलाई सहयोग गरौँ भन्ने मान्छे हो कि। तर यो मान्छेहरू किन अर्को खुट्टा तान्छ भन्दाखेरि त्यो दाइ राजनीतिको खेल होइन, हामी त्यो भित्रभित्र उनीहरूको खेल, त्यो राजनीतिको खेल हामी बुझ्न सक्दैन, के हुन्छ कस्तो हुन्छ, उनीहरू बिच के भइरहेको हुन्छ। त्यही हो, अब उहाँ एउटा स्वतन्त्र मान्छे हो, काम गर्छु भनेर हिँडेको मान्छे, त्यो अर्को पार्टीको मान्छेहरूले अब त्यही एउटालाई घुस खाइदिन्छ, अर्कोलाई घुस, पैसा भएको मान्छेहरू क्या, अनि त्यहाँदेखि यस्तो यस्तो गरे यस्तो गरे भनेर अराइदिन्छ। अनि त्यही हो, अलिक पैसा भएको मान्छेहरू त्यस्तो गर्ने।
त्यो हिसाबले पनि होइन मान्छेलाई डाउन गर्ने होइन, आफू माथि जाने होइन, खुट्टा तान्दिने आफू माथि जाने होइन, त्यो खालको प्रवृत्ति छ।
हजुर त्यही त हो नि, स्वार्थी।
तर हाम्रो राजनीति कस्तो हुनु पर्यो, तपाईँको भनाइ मैले आशय बुझ्दाखेरि चाहिँ राम्रो काम छ भने, राम्रो कुरा छ भने त्यसलाई चाहिँ हामीले सपोर्ट गरेर जानुपर्छ।
सपोर्ट गरौँ न दाइ, हाम्रै लागि त हो होइन। हामी एकजना मान्छे, आज एकजना मान्छे राम्रो भयो अरे, भोलि मैले अरू कसैले राम्रो बनाउन सक्छु नि होइन दाइ। त्यसले अर्कोलाई त्यसले अर्कोलाई गर्दा त परिवर्तन त हामीमै छ नि होइन, हामीले नदेखेर पो हो त होइन।
छ।
त्यो त हामीले देख्न जरुरत छ नि त, हामीले नगरेर कसले परिवर्तन गर्छ त? देश त हामीले पो बनाउने हो त, हामी त्यहाँको जनताहरू हो। एउटा जनताले, हामी जनताले त चुनेर नेता बनाउने हो नि होइन। त्यो नेता त हामीले बनाएको हो, हामीले भोट हालेर त्यो मान्छेलाई त्यहाँ पुऱ्याएको हो। राम्रो मान्छेलाई चुनौँ न, राम्रो मान्छेलाई अगाडि बढाउँ न। त्यो घुस दिँदैमा, पैसा के अरे पैसा दिँदैमा त्यो मान्छेलाई भोट हालेर पछि हामी त डाउन हुने हो नि त होइन, हामी जनता नै पछाडि हुने।
पक्कै पनि।
अनि त्यसपछि आन्दोलन गर्छ, त्यसपछि के गर्नु आन्दोलन
किनभने हामीले दुःख पाइरहेको छौँ होइन, होइन विकास हुँदैन होइन, दुःख पाउने त हामी नै हो फेरि।
हामी नै हो, हामीले।
अब भन्नलाई के पनि भन्छन् भनेदेखि अब त्यो मैले बुझेको चाहिँ होइन, भन्दाखेरि जनतालाई जति बेला पनि हामीले पङ्गु बनाइराख्न सक्यौँ भनेदेखि हामीले भनेको कुरा सुन्ने बनाउनु पर्छ। ऊ गरिब भयो भने त हामीले भनेको कुरा सुन्छ नि त। आज पनि त्यो मेयर साहबले भन्नु भएन, किनभने लखपति छ भने त हामीले भनेको कुरा सुन्दैन नि त होइन, किनभने आफैमा ऊ चाहिँ सम्पत्तिमा सक्षम छ होइन।
हो दाइ,
तर जो गरिब छ, गरिबलाई भन्ने बित्तिकै त ऊ दुई पैसा दिने बित्तिकै उसले त काम गर्छ, राम्रो काम पनि गर्छ, नराम्रो काम पनि गर्छ नि होइन।
एकदम राइट कुरा। हो,
भनेपछि राजनीतिकले चाहिँ हामीलाई चाहिँ पङ्गु बनाइराख्ने काम गरेको हो कि भन्ने पनि त्यो खालको छ क्या।
एकदम एकदम त्यही हो। हामीलाई अलिक के अरे अब धनी मान्छेहरूले गरिबलाई किनेको हुँदा सबै हो, पैसावालाको चाल खेल्यो, अरू के पनि होइन। हामी सबैजना त्यसमा मोहित छौँ क्या दाइ। अलिकति कोसँग पैसा छ, एउटा अब तपाईँ साथीसँग त हेरौँ न, एउटा गरिबले गरिबलाई कहिले साथी ए धनीले गरिबलाई कहिले साथी बनाउँदैन क्या दाइ, धनीले धनीले साथी बनाउँछ। मैले मेरो जिन्दगीमा मैले भोगेको छु। म एज अ मिडियम क्लासको फ्यामिली, मैले कहिले पनि मलाई त्यो धनी साथीहरू मलाई बनाउनु त्यो उ नै आएन क्या, आँटै आएन क्या, त्यस्तो हुन्छ दाइ। त्यही भएर हामी त्यस्तो हुन जरुरी छैन। हामीले परिवर्तन नगरे कसले परिवर्तन गर्छ होइन। हामीले अब यस्तो हुन्छ क्या दाइ, अब हामीले चाहिँ एउटा नेतालाई जितेर पठाइन्छ, अब त्यो नेताले पछि काम गर्दैन भने के गर्ने? राम्रो नेतालाई जितेर पठायो भने त हाम्रो लागि काम गरिदिन्छ नि पछि, त्यो चाहिँ हामीले बुझ्दैनौँ क्या। अनि
अब यसपालि अब माङ्सेबुङमा इलाम 2मा भनौँ न होइन, उपनिर्वाचन भयो होइन, हाम्रो डकेन्द्र सिंह थेगिमलाई नै जिताउँ अभियान पनि हामीले लागेकै हो होइन, तपाईँहरू लाग्नु पनि भएको होइन, त्यहाँ पनि अलिकति जनताले बुझ्नु भ्याएनन् होइन।
हजुर हजुर हामी त्यहाँको अब म त्यहीँको बासिन्दा भए पनि मलाई त्यहाँको के लाग्यो भने अब हुन त आफ्नो आफ्नो व्यक्तिगत सोचाइ हो, चाहिँ मेरो सोचाइ भन्दै गर्दाखेरि उयो सूर्यले जित्नु भनेको चाहिँ केपी बाले जित्नु हो। अब हेर्नु है तपाईँ, अब त्यो सुवाङ नेम्बाङ कति इमान्दारी छ, सोझे हुनुहुन्छ होइन, भर्खर विदेशदेखि आउनुभएको, विदेश बसोबास गर्नुभएको उहाँ सानैदेखि, अनि उहाँलाई त यसरी हल्लाइदिनुहुन्छ नि त केपी बाले त होइन। अनि उहाँले काम गर्न,
भनेपछि सुहाङले जितेको हुँदैन, केपी बाले जितेको हुन्छ।
मैले त स्ट्याटस पनि हालेको छु दाइ, के अरे बधाई छ केपी बा भनेर स्ट्याटस हालेको छु क्या मैले। उसले त जित्ने नै होइन नि, त्यो त केपी बाको जित हो सिधै, त्यो प्रष्टसँग देखिन्छ।
तर डकेन्द्र सिंह
अनि केपी बाले आएर त हाम्रो माङ्सेबुङमा त विकास त गर्दैन होला दाइ होइन, त्यो छ नि त कुरा। अनि हामीले त्यो कुरा बुझेन दाइ, हामीले बस मेरो पार्टी ठुलो, मैले मेरो पार्टी छोड्नु हुँदैन, मैले मेरो पार्टी छोडेँ भने मलाई पाप लाग्छ, मैले के अरे कसैलाई धोका दिनु हुँदैन, त्यो उद्देश्यले मान्छेले योपालि सूर्यलाई जितायो। अलिकति शिक्षित मान्छेहरूले यता डकेन्द्रलाई भोट दिए, परिवर्तन खोज्ने मान्छेहरूले डकेन्द्रलाई भोट दिए होइन।
हो
डकेन्द्रको भोट पनि राम्रै आएको थियो होइन, तर के अरे त्यो पार्टी नछोड्ने मान्छे, पार्टी मेरै पार्टी ठुलो भन्ने मान्छेहरूले चाहिँ उता सुवाङलाई भोट दियो।
आएको थियो।
त्यति हो फरक।
जस्तो डकेन्द्र सिंह थेगिमले जित्नु भएको भएदेखि त कमसेकम उहाँले जित्नुहुन्थ्यो नि त होइन, स्वतन्त्रले जित्थ्यो क्या होइन।
हजुर हजुर
आज हर्क साम्पाङले जसरी धरानमा जित्नु भएको छ नि होइन, त्यसरी नै जित्नुहुन्थ्यो उहाँले होइन।
हजुर
तर आज त त्यहाँ त सूर्यले जित्नु भनेको त अथवा एमाले जित्नु भनेको त केपी बाले तपाईँले भने जस्तै केपी बाले जितेको भयो है।
प्रष्टै देखिन्छ त पक्कै।
अब तपाईँ अघि भन्नुभयो श्रम संस्कृति पार्कमा पनि गएँ होइन, त्यहाँ सायद तपाईँले धेरै सामग्रीहरू संरचनाहरू देख्नुभयो होला, सबै सौजन्य गरिएको छ होइन, गीतहरू पनि बजिराखेको छ, त्यहाँ मेयर साहबको गीतहरू पनि बजिराखेको हुन्छ, त्यहाँ छुट्टै छ होइन।
त्यो हुनु पर्यो नि त सौजन्य होइन। हामी त्यहाँ गयो भने माहौलै अर्को हो।
अलिकति भनिदिनु न त्यहाँको कस्तो लाग्यो त्यहाँको है?
म त्यहाँ जान रुचाउँछु पनि दाइ। फेरि त्यहाँ गएपछि त्यो कहाँ त्यो अब एउटा सानो फुल यत्रो गमला पनि सौजन्य छ दाइ, त्यो कसले गर्छ होला? त्यो हर्क साम्पाङलाई के अरे सहयोग गर्ने मान्छेहरू कति होला? हाम्रो गाउँ एरिया जुन छ नि माङ्सेबुङ, हामी पनि त्यहाँनिर सबैजना एकजुट भएर लागौँ न, तर सबैले खुट्टा तान्ने मात्र, खालि खुट्टा तान्ने, एकजुट हुनु खोज्यो खुट्टा तान्ने, अनि कहाँदेखि अगाडि बढ्नु दाइ होइन? त्यहाँनिर श्रम संस्कृति पार्कमा ल ल ल श्रम संस्कृति पार्कमा गयो भने सबै कुरा सौजन्य छ क्या दाइ। सानो गमला, सानो फुल, त्यहाँनिर हरेक बिरुवाहरू त्यहाँनिर सौजन्य छ क्या। त्यहाँ गयो भने कति खुसी लाग्छ।
हजुर
हामी पनि त्यस्तो गर्न सकेको जस्तो लाग्छ, तर सकिँदैन, सम्भव छैन।
हुन्छ, तपाईँहरूको चेतना अरूप्रति चाहिँ छर्दै हुनुहुन्छ होइन, चेतना जगाउँदै हुनुहुन्छ पक्कै पनि।
हजुर
श्रमदान सुरु भएको छ भन्ने कुरा छ त्यहाँनिर हो?
हजुर हामीले भर्खरै त्यहाँनिर अब के अरे स्वतन्त्र सचेत नागरिक भनेर एउटा समूह बनाएको छौँ।
हजुर,
त्यो चाहिँ हामी अब त्यो मान्छेले अब हुन त कति त्यहाँनिर मैले पोजिटिभ नेगेटिभ कुराहरू सुनेको छु होइन, तर हामी चाहिँ खास गरी मोहित भएको भनेको हाम्रो हर्क सरदेखि नै हो।
प्रभावित भएको है।
हजुर, त्यहीँदेखि हामीले स्टार्ट गरेको भन्नुपर्छ खास गरी भन्नुपर्दा।
हजुर,
तर त्यहाँको हजुर ल ल बस्नु ल, आइहालेँ म।
ल ल आयौँ आयौँ।
हामीले त्यहीँदेखि खास गरी हामीले स्टार्ट गरेको त। तर मान्छेहरूले यो हर्कदेखि सिकेर गरेको यताउता भन्छ क्या दाइ।
के भन्छन्?
हो सिकेको हो त के भयो त, राम्रो कुरा सिक्दा के भयो त? म त त्यही भन्छु, राम्रो कुरा सिकौँ न।
राम्रो कुरा सिक।
ल हाम्रो मेयर सरदेखि हामीले सिक्यौँ भने के भयो त अन्त? राम्रो कुरा त हो त्यो, नराम्रो कुरा होइन। मैले त्यो पनि कुरा उठाएको छु मैले। त्यहाँनिर मान्छेहरूले चाहिँ ए त्यही हो दाइ, खुट्टा तान्नेहरू मान्छेहरू
सामना गर्नुपर्छ। यहाँ मेयर हर्क साम्पाङ उहाँ आफूले पनि भन्नुहुन्छ पाइलै पछि काँडा छ भन्नुहुन्छ होइन, पाइलै पछि हुन्छ, अगाडि बढ्छ कि बढ्दैन तपाईँहरूको त्यो?
हो दाइ। हो,
अब
म चाहिँ त्यसको लङ टाइम देख्दिनँ दाइ। म चाहिँ एकदम स्ट्रेट मान्छे हो कि त्यो जुन हामीले त्यो उयो बनाएको छौँ, अब हाम्रो सोचाइ त निरन्तरता दिउँ भन्ने नै, तर यही मान्छेहरूको यस्तो अवस्थाले भने अगाडि बढ्दैन दाइ। यो केही समयपछि यो स्थगित हुन्छ,
त्यस्तो देखिन्छ है, गर्नु हुँदैन त्यो, नगर्नुहोस् भन्छ तपाईँहरूको है।
त्यस्तो कोसिस जारी छ हाम्रो दाइ। तर यो मान्छेहरूको म केही पनि छुइनँ त्यहाँको, अब एउटा सदस्य हो, तर पनि यसो मैले हेर्दाखेरि अब त्यहाँ त थाहा भइहाल्छ नि एउटा गाउँघरमा होइन, हेर्दाखेरि त्यहाँनिर त्यो समूह धेरै धेरै बेर टिक्दैन।
तपाईँ के हुनुहुन्छ त्यो समूहको सदस्य?
त्यहाँको मान्छेहरूको के अरे सोचाइ बुझाइहरू सुन्दाखेरि त्यस्तो टिक्दैन जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।